नेपालको पहिलो र एकमात्र नवग्रह मन्दिरमा पुग्दैछौँ। हिजो पानी परेकोले आज मौसम अलिकति रुधिलो छ। हामी बिस्तारै स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा पुग्छौँ, जहाँको पवित्र वन क्षेत्रभित्र नेपालकै पहिलो नवग्रह मन्दिर निर्माण गरिएको छ।
यहाँ पहिला घन्टी बजाउने, घन्टी बजाएर जति लामो ध्वनि सुनिन्छ त्यो सबै सुन्ने हो। त्यसरी लास्टसम्म सुनेर मात्रै इन्ट्री हुन्छ।
यो मन्दिर विशेष छ किनभने यहाँ 9वटा ग्रहहरू मात्रको पूजा गरिन्छ, जुन हिन्दू धर्ममा दैवी शक्तिका रूपमा मानिन्छ। गाउँपालिका अध्यक्ष प्रकाश तिवारी तथा स्थानीयहरूको पहलमा निर्माण गरिएको यो मन्दिर भारतको आसाम र लखनऊमा रहेका नवग्रह मन्दिरहरूभन्दा एकदमै फरक र विशेष किसिमले निर्माण गरिएको छ। नौकोण भएको यो मन्दिर 12 फिट अग्लो छ र करिब 157 रोपनी जमिनमा फैलिएको छ। मुख्य स्तम्भको टुप्पोमा आकाशतर्फ फर्किएको सौर्यमण्डलको प्रतीक चिन्ह राखिएको छ, जुन भारतको नर्मदा नदीबाट ल्याइएको शिलामा कुदिएको हो। स्तम्भको 14 फिट माथि सूर्य, चन्द्र, मंगल, बुध, शुक्र, बृहस्पति, शनि, अरुण र वरुणका प्रतीकहरू राखिएका छन्। स्तम्भका 9वटा कोणहरू सम्बन्धित ग्रहहरूको रङमा सजाइएका छन्, जुन ज्योतिषीय प्रभाव र ऊर्जा दर्शाउँछन्। मन्दिरसँग एउटा षट्कोण आकारको शिव मन्दिर पनि बनाइएको छ। त्यसको बीचमा पाँचमुखे शिवलिङ्ग राखिएको छ, जसको तौल करिब 7 क्विन्टल रहेको छ। शिवालयका कुनामा गणेश, लक्ष्मी, हनुमान, कुलदेवता र कालभैरवका मूर्तिहरू पनि स्थापना गरिएको छ, जसले मन्दिरको पवित्रता झनै बढाएको छ। मन्दिरको डिजाइन यस्तो बनाइएको छ कि भक्तहरूले सबै देवताको पूजा गरेर सुरुङ मार्ग हुँदै बाहिर निस्कन सक्ने व्यवस्था गरिएको छ, जुन सांकेतिक रूपमा एक आध्यात्मिक यात्रा पूरा भएको अनुभूति दिन्छ।
सुरुमा तपाईँहरूले गणेशबाट पूजा स्टार्ट गर्नुहुन्छ है। गणेशको पूजापछि अगाडि दियो कलास भेट्नुहुन्छ, दियो कलासको पूजा गर्नुहुन्छ अनि कुललाई ध्वजा बाँध्नुहुन्छ है। कुलपितृलाई ध्वजा बाँधिसकेपछि त्यो हातमा हात मिलाएर तेल कुण्डमा आफ्नो फेसमा आफ्नो पितृहरूको याद गर्नुहुन्छ है। त्यहाँबाट इष्ट देवता भनेको त्यहाँ हाम्रो लोकल मूर्तिहरू देख्नुभयो नि, लोकल मूर्तिहरूमा आफ्नो घर वरिपरि जति पनि लोकल देवताहरू पूजा गर्नुहुन्छ उनीहरू सम्झिँदै तपाईँ के गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। त्यहाँबाट हनुमानजीको दर्शन गर्नुहुन्छ र सिधा यहाँ टपमा आउनुहुन्छ महाकालेश्वर महादेवमा। यहाँ के छ, पशुपतिनाथमा जस्तो सेम पञ्चमुखी शिवलिङ्गको स्थापना गरिएको छ। यसको आदि परिक्रमा हुन्छ। त्यहाँबाट तपाईँहरू घुमेर भित्र गएर तपाईँहरूले दुधधारा जलधारा लिएर आउनुभएको छ भने दिन सक्नुहुन्छ है। दिएपछि तपाईँहरू मन्दिरमा आएर केही वर माग्न छ भने माग्नुहुन्छ। र तपाईँ जगदम्बा, लक्ष्मी माता, काला भैरव हुँदै कहाँ जानुहुन्छ, शिवालय जानुहुन्छ है। शिवालयपछि सिधा तपाईँ कहाँ जानुहुन्छ, पारी पञ्चकन्या जानुहुन्छ। पञ्चकन्या मन्दिरलाई परिक्रमा गरेर दर्शन गरिसकेपछि फर्केर आउँदा यो स्वामीको रुख र नवग्रहको बिचमा के छ, एउटा नवग्रहको यन्त्रम छ, त्यसलाई दाहिने पारेर फेरि घुम्नुहुन्छ है। त्यहाँपछि बल्ल तपाईँ कहाँ आउनुहुन्छ, नेपालकै पहिलो नवग्रह मन्दिरमा बल्ल आउनुहुन्छ है। यो नौवटा स्पर्शहरू दर्शन गरिसकेपछि बल्ल आउनुहुन्छ। नवग्रह मन्दिरमा आइसकेपछि तपाईँहरू त्यो चक्रभित्र मोबाइल चलाउन पाउनुहुन्न। अरू यहाँ जहाँ पनि पाइन्छ त्यो चक्रभित्र तपाईँहरूले मोबाइल चलाउन पाउनुहुन्न। त्यहाँ नौवटा चक्र छ, त्यो चक्र शान्त रूपले त्यहाँ ओम साउन्ड सुन्दै तल गएपछि सबभन्दा चक्रको फेदमा को हुनुहुन्छ, एकजना पण्डितजी बस्नुभएको छ है। पण्डितजीले तपाईँहरूको नाम गोत्र उसुनेर गएर शान्ति गरिदिनुहुन्छ र गुफाको बाटो कहाँ जानुहुन्छ, बाहिर जानुहुन्छ। बाहिर जाने बित्तिकै नौवटा मौलाहरू भेट्नुहुन्छ। त्यो नौवटा मौलामा बल्ल तपाईँहरूले के बाँध्नुहुन्छ, नौवटा ध्वजा जो लिएर आउनुभयो नवग्रहको, लास्टमा यो घुमिसकेपछि नौवटा ध्वजा बाँध्नुहुन्छ। ध्वजा बाँधिसकेपछि साइडमा बल्ल अगरबत्ती धुप दीप जति पनि लिएर आउनुभएको छ बल्ल जलाउनुहुन्छ। एउटा पारी पञ्चकन्यामा जलाउन सक्नुहुन्छ, एउटा सबै यो लास्ट यो यहाँ घुमिसकेपछि लास्टमा जलाउन सक्नुहुन्छ है। त्योभन्दा अगाडि कुनै पनि स्पर्शमा यो अगरबत्तीहरू केही पनि चढ्दैन।
यस मन्दिरबाट करिब 300 मिटर टाढा पञ्चकन्या मन्दिर पनि अवस्थित छ, जहाँ 5 अविवाहित कन्याहरूको पूजा वर्षौंदेखि हुँदै आएको छ।
पञ्चकन्या भगवती माताजी यो 26 सालदेखि उत्पत्ति भएर, तर पहिला बाजेका पाला भुरे राजाका पालादेखि उत्पत्ति भइराखेकी हुन्। तर उहाँ बिचमा यो फेरि छोडेको हुँदा फेरि 26 सालदेखि 26 साल असौजदेखि फेरि हामीले थपना गरिकन हामीले यहाँ उत्पन्न गरिराखेका छौँ आजसम्मलाई। यो तर माताले जे भनेको उही पुऱ्याउनुहुन्छ पञ्चकन्या माताले।
धन्यवाद धेरै धेरै बुवालाई। हजुरको बुवाको शुभ नाम?
मेरो रणबहादुर थापा।
तर नवग्रह मन्दिरमा विवाह गर्न भने अनुमति छैन। त्यसैले नजिकको राधाकृष्ण मन्दिरलाई मर्मत गरी विवाह समारोहको लागि छुट्याइएको छ।
नमस्कार बाबु,
अनि हजुर बुवाको शुभ नाम?
मेरो लक्ष्मीपति पौडेल।
अनि यहाँको मन्दिरको बारेमा र त्यसपछि यो अहिले हामी हवन कुण्डमा छौँ, यहाँको बारेमा यसो जानकारी दिनु न बुवा।
यहाँ हजुरका 9वटा चाहिँ नि महाकालेश्वर भगवान प्लस गणेश भगवान अनि नन्दी अनि जगदम्बा अनि लक्ष्मीनारायण र भैरव, काला भैरव र शिव पार्वतीको पूजा गरिसकेपछि अनि त्यसपछि पञ्चकन्या जाने, पञ्चकन्या गएर आइसकेपछि अनि यहाँ नवग्रहका चिन्हहरू छन्, ती एकपल्टि प्रदक्षिणा गर्ने। त्यसपछि नवग्रहमा गएर नौपल्टि नौवटा सिँढी छन्, प्रदक्षिणा गरिसकेपछि अनि त्यहाँबाट तल अन्डरग्राउन्ड छ, त्यहाँबाट भित्र पसेर ती नौवटा मौलामा नौवटा किसिमका ध्वजा बाँध्ने, धुप बत्ती आरती सबै पुष्पाञ्जलीहरू तलै गरिन्छ र त्यहाँ छेपछाप हुन्छ, मन्त्र पढिन्छ, मन्त्रद्वारा चाहिँ अभिषेक गरिन्छ। त्यही नै हो हजुर। यहाँ
ए अनि यो स्थापना भएको कति समय भयो?
यो फाउनको 6 गतेबाट यहाँ कार्य आरम्भ भएको हो, तर यो भएका 4 महिना अगाडि भनेपछि मुसिरबाटै सुरु गरेका हुन्। यहाँ
ए 2081 को मङ्सिरबाट।
81 मुसिरबाट सुरु गरेर यहाँ के भयो भने यहाँ चाहिँ यहाँको हाम्रा मेयर साहब प्रकाश तिवारी उहाँकै हुनुभयो होइन, उहाँले चाहिँ नि कहाँ सभा बैठकमा जाँदा कहाँ हो हजुरको घर, कहाँ पर्यो, कहाँको मेयर हुनुहुन्छ भनेर भन्दा अर्जुन चौपारी दरौँखोलो भन्दा चिनेनछन्। उसले यो पहल गरेर इन्डिया गएर सबै जान्ने पण्डितहरूसँग बुझेर अनि यहाँ एउटा नवग्रह स्थापना गर्नुपर्छ र नवग्रहबाटै यहाँका सबै व्यक्तिहरू गाउँ मान्छेहरू चिनिने बनाउँछु भनेरै आँटेका हुन् प्रकाश तिवारीले।
यो नवग्रह मन्दिर हरेक शनिबार र विशेष क्यालेन्डर अनुसार मात्र खुल्ने गर्दछ। तर भक्तजनहरूले जुनसुकै दिन मन्दिरका कोणहरूमा शान्त रूपमा पूजा गर्न सक्दछन्। सौर्यमण्डलको प्रतीक मूर्ति भने वर्षको एकपटक मात्र गणेश चतुर्थीको दिन सार्वजनिक रूपमा दर्शन गर्न पाइन्छ, जुन भदौ महिनाको अन्त्यतिर पर्दछ।
त्यसै गरी पूजा चाहिँ पूजा महाप्रसाद हामीले ग्रहण गर्न सक्छौँ।
महाप्रसाद।
ल हामीसँग अहिले हाम्रो सर हुनुहुन्छ। सरको शुभ नाम?
मेरो नाम लालबहादुर छेत्री।
सर अहिले मन्दिर व्यवस्थापन समितिमा हुनुहुन्छ होइन?
हजुर हो।
ओके, यहाँको मन्दिरको बारेमा यसो अलिकति बताइदिनु न सर।
यो हामी नेपालकै पहिलो नवग्रह मन्दिर भनिरहेका छौँ र हामीले अघिल्लो वर्ष शिलान्यास सुरु गरेर शिलान्यास पश्चात चाहिँ अनुष्ठान सकेर फागुन 6 देखि 14 सम्म अनुष्ठान सकेर अहिले हामी चाहिँ कर्मिक रूपमा नवग्रह मन्दिरको पूजा आजालाई चाहिँ निरन्तरता दिइरहेका छौँ। र यो जुन रूपमा सायद हजुरहरूले भित्र पसेर यहाँको अवलोकन लगायत पूजाआजा गरिसक्नु भएको छ। यो चाहिँ जति पनि यो संरचनाहरू छ, जति चाहिँ भित्र मन्दिरका चाहिँ संरचनाहरू बनेका छन्, यसमा चाहिँ अर्जुन चौपारी गाउँपालिकाका युवा नेता आदरणीय प्रकाश तिवारीको परिकल्पनामा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। र यो जुन जसरी पूजा भइरहेको छ, विशेषतः यो शनिबार र हामीले चाहिँ क्यालेन्डर नै प्रस्तुत छ हाम्रो यो पूजाआजाका लागि, सोही अनुसार यहाँ पूजा हुने गर्छ। र अहिले पछिल्लो समयमा आएर यो नवग्रह मन्दिरमा स्थानीय भन्दा पनि अस्थानीय भक्तजनहरू आउनुहुन्छ। गत शनिबार शनि त्रयोदशी परेको थियो, त्यो दिनमा चाहिँ लगभग हामी कहाँ 7000 प्लस भक्तजनहरूले हामीलाई दर्शन गर्नुभयो, पूजाआजा गरेर जानुभयो। र शनिबार पूजा हुने भएको हुनाले विशेषतः टाढाका स्थानीय भक्तजनहरू हामी कहाँ आइरहनु भएको छ। हामीले यो पोखरा कोटियममा भएको कोटियममा नवग्रह निशान लगेर स्थापित गरेका छौँ। त्यो मार्फत पनि पोखराबाट हरेक शनिबार जसो थुप्रै भक्तजनहरू यहाँ आइरहनुहुन्छ।
विशेष गरी शनिबार मात्रै पूजा हुने गर्छ है?
शनिबार मात्रै पूजा भनेर नबुझौँ यसलाई। हामीले मन्दिर हाम्रो सधैँ खुला हुन्छ, तर हाम्रो यो नवग्रह चक्र चाहिँ शनिबार र विशेष हाम्रो क्यालेन्डर छ, त्यो विशेष दिनका दिन हामीले खोल्छौँ। तर चाहिँ मन्दिर भ्रमणका लागि, पूजाका लागि त्यो नवग्रह चक्र बाहेक सधैँ खुला रहन्छ।
ओके, त्यसो भए जोसुकै दर्शकहरू भक्तजनहरू यहाँ आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले शनिबारको लागि चाहिँ अलिक विशेष प्रिफर गर्न सक्यौँ होइन?
हजुर हजुर।
हुन्छ, कोही आउन चाहनेहरूको लागि केही भन्न चाहनुहुन्छ अरू केही?
आउन चाहनेहरूका लागि यो नेपालकै पहिलो नवग्रह मन्दिर हो।
जो जो दर्शन गर्न भक्तजनहरू छुटिरहनु भएको छ, कृपया हजुरहरू एकपटक आएर यो नवग्रह मन्दिरको दर्शन गरिदिनु होला र हामीलाई सुझाव सल्लाह दिनु होला। हामीले अझै यहाँ हामी काम गर्दैछौँ, काम गरिरहेका छौँ, थुप्रै कुराहरू हामीले अझै थप्नुपर्नेछ। हजुरहरूले देखेका कुराहरू, हजुरका अनुभवका कुराहरू पनि हामीलाई सेयर गरिदिएर यहाँ यो गरिदिए अझ यो राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो भन्ने खालका सुझाव सल्लाह दिन हुनका लागि र नवग्रह मन्दिर दर्शन गर्न आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद धेरै धेरै, यहाँहरूले यो विशेष कर्म गर्नुभएको छ र सँगै यहाँको लागि चाहिँ अझै यो पर्यटन प्रवर्धनमा पनि विकास पुगोस् भन्ने शुभेच्छासहित धन्यवाद धेरै धेरै सरलाई है त।
हजुर धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, हामीहरूलाई बुझ्ने प्रयास गरिदिनु भयो र हामीलाई आशा छ यहाँहरूले अझै पनि यो नवग्रह मन्दिर दर्शनका लागि अझ थुप्रै हजुरहरू जस्तै शुभेच्छुकहरूलाई हामी कहाँ पठाइदिनु हुनेछ। धन्यवाद।
धन्यवाद सरलाई धेरै धेरै।
धर्म, आस्था र ज्योतिषको सङ्गम बनेको यो मन्दिर स्याङ्जा मात्र होइन, सम्पूर्ण देशकै लागि एक गर्वको विषय बन्ने निश्चित छ।